होइन, थाई व्यापारी हो भन्दैमा चाहिँ कसैको बच्चा ल्याएर राख्न पाउँछ भने अनि सो फेरि अनि थाई व्यापारी र अस्थायी व्यापारी भनेको के हो?
उहाँले भनिरहनु भएको छ।
अनि
व्यावसायिक हिसाबले यो कुरा नगर्नुहोस्।
एकछिन।
हाम्रो चेली हो, हाम्रो चेली हो। एउटा छोरी मान्छे घर छोडेर हिँड्दै गर्दा उसको दाग के लाग्छ भन्ने नेपाली समाजले के सोच्छ?
पछि आउनु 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 जानु आउनु।
ससम्मान तरिकाले उहाँलाई लिएर गएर
ए भिडियो भिडियो। Okay okay okay. दर्शक पनि यति बेला चाहिँ हाम्रो बैदाम टिमले चाहिँ हाम्रो चाहिँ प्रहरी हाम्रो बैदाम टिमले चाहिँ यति बेला पूजा यास्की र जसको ठाउँमा उनले काम गर्थिन् ती व्यक्तिलाई चाहिँ अब इन्भेस्टिगेसनको लागि चाहिँ अब बैदाम अब लगिनेछ। एकैछिन है, वेट गर्नु होला।
लागेपछि त ओहो फलानाले मलाई लाग्यो भनेर जानु पर्दैन नि।
होइन, तपाईँहरूले यत्रो सानो बच्चालाई लिएर काम गराउन मिल्छ भने के? अनि होइन, जसले गराउने को सुन सुन सुन।
हजुरको जस्तो हजुर चिन्नु भएन यो मान्छेलाई, मलाई चिन्नु भएन, ऊ व्यापारी मसँग आएछ अनि हामीले के भन्ने बहिनी हो के अनि मैले
पुलिसमा गएर रिपोर्ट गर्ने, रिपोर्ट गर्ने, पुलिसमा गएर रिपोर्ट गर्ने।
नचिनिकन
देखाउन खोजेको होइन, तर उहाँले गरेको गल्तीलाई छोप्न पनि नखोज्नुहोस्, बचाउन नखोज्नुहोस्,
मैले नचिनिकन
बचाउन नहुनुहोस्, बचाउन नहुनुहोस्। यिनको परिवार अहिले चाहिँ बिचलीमा छ। उहाँ आमा रुनु भएको छ, बुवा रुनु भएको छ। आज यति चाहिँ 17 वर्षकी चाहिँ एउटा नानी हराउँदा घरमा कस्तो हुन्छ तपाईँले बुझ्नुहुन्छ?
एकदम सही कुरो हामीले बचाउन खोजेको होइन कि हजुरले भन्नुभयो नि
सो फेरि
हजुरको छोराछोरी हराउँदा हजुरलाई बचाउनु त्यस्तो होइन हामीलाई नि।
होइन कि हामी यो अनुसन्धान हुन्छ।
सरी,
हजुरले गलत गर्नुभयो हामीले भने होइन कि
तपाईँले भनेको कुरा म कहाँनिर सहमत हुन्छु
नमस्कार, मेरो कुरा सक्न दिनु। 24 वर्षको भएको भए
24 वर्ष होइन भने मलाई थाहा छ नि यार।
तपाईँलाई पो थाहा भयो त, मलाई त मैले त सहयोग मात्रै गरेको
उमेर हेरेर थाहा पाउनु पर्दैन।
भन, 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 भन।
प्लिज, म तपाईँको प्रशासनको मान्छे, म आएको छु, सुन्नुहोस् होइन सर। अब तपाईँको हामीले अन्त कोही लाने होइन, हामीले तपाईँको वडा प्रहरी कार्यालय बैदामा लैजाने हो। तपाईँहरू दुवै पक्ष तपाईँको के अरे उहाँ गएर छलफल गर्न सक्नुहुन्छ। हामीले कसैलाई पनि तपाईँको सक्दैन लैजाने होइन, अन्यथा तपाईँले नसोध्नुहोस्।
मिलमिलाप भयो भने उहाँहरूले अरू फर्दर केही पनि
प्रहरी साथमा आएको छ तपाईँको, उहाँहरू पनि अन्यथा उसहरू उहाँहरू पनि सञ्चारकर्मी हो। त्यही सञ्चारकर्मी फुकेको कारणले अथवा उहाँ रिपोर्टिङ गरेको कारणले
हामीले यो भिडियो अस्ति हामीले रिपोर्टिङ गरिसकेपछि यो भिडियो एकजना पोखराको बहिनीले देखेपछि
तपाईँ पनि के अरे वडा प्रहरी कार्यालय बैदाम जान सक्नुहुन्छ, हामी पनि उहाँहरूलाई लिएर वडा प्रहरी कार्यालय बैदाम जान्छौँ। भाइ सर
ल ल जाउँ। भिडियो पछाडि गर्नु, सबै देख्ने।
घरमा केही दुःख थियो कि तँलाई खाना लाउन पाइ थिइस् कि यस्तो दलदलमा आएर बस्ने त?
एकैछिन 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 एकैछिन।
मुरली के नाम?
होइन,
वर्ष 35-36 होला।
के नाम भन्नुभयो अरे? मुरली, मुरली वीरगञ्ज मुरली अशोक अशरफ
अशरफ अशरफ 40 दिन भयो।
अशरफ।
गाडी पाएन, म हिँड्दै हिलोसम्म पुगेको कि म।
यता भिडियो यता गर्नु न।
पढ्नमा तँलाई जे भने त्यही गरेर
उसम्म आए पनि गाडी छुटिसकेर म 12-1 बजे उहाँ पुगेको।
अनि डल्लीसम्मको त मको आखिरै नम्बर रहेछ। अनि फोन गरेर म छेमा मम्मीको नम्बर थियो, मेरो नम्बर
महिनासँग तैँले कन्ट्याक्टै नगर्ने, मोबाइल त लिइरहेछिस्।
नानु जे भए पनि परिवारलाई कन्ट्याक्ट गर्नु पर्ने थियो, केही भएन। अब
तैँले कति बिरालो पारेर हिँड्छस् त आमाको मुख हेरिस् तैँले।
यता आउनुहोस् त, थोरै थोरै बाहिर आउनुहोस् त, थोरै थोरै पछाडि, थोरै पछाडि,
उहाँलाई उसमा पठाइदिउँ है, उहाँहरू दुइटैलाई हामी
एकैछिन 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 थोरै। दर्शक यति बेला चाहिँ हामी पोखरामा छौँ। के अरे पूजा यास्की हराइसकेपछि एकजना यहाँ चाहिँ के नाम हो तपाईँको?
मोहमद:असरफ।
अनि कति भयो यो नानी यहाँ काम गर्न थाल्नुभएको? तपाईँले कहाँबाट भेट्नुभयो?
यो सेन्जाबाट।
तपाईँ लिएर आउनुभएको?
उहाँ म सुन्तला किन्न गएको, उहाँ हिँडेर चाहिँ गइरहेको थियो।
हजुर।
एकदम उहाँको माइन्ड घुमेको थियो।
हजुर।
म भन्यो गाउँ कहाँ कहाँ जाने हो?
हजुर।
अनि मैले उसले हल्लु भन्यो, हल्लु मैले लगेँ। अनि के भन्छ।
हलुमा मैले फ्याक्ट्रीमा सुन्तला किने, अनि उहाँलाई कहाँ जानु छ जहाँ जहाँ भन्नुभयो त्यहाँ त्यहाँ छोडेँ। फेरि मैले आफ्नो माल किनेको थिएँ नि, त्यो गाडीमा छोडेँ, उहाँलाई गाडी चढाइदिनु भन्नुभयो। फेरि ऊ गाडीवाला गयो, फेरि उसले ठाउँ विभिन्न किसिम विभिन्न किसिम ठाउँ बताउनु भयो, त्यो ठाउँसम्म हामी पुगाउँदै गयौँ।
अनि एउटा कुरा, तपाईँले यहाँ नानीलाई यहाँ ल्याएर राखिसकेपछि घरमा कन्ट्याक्ट गर भनेर भन्नुपर्छ पर्दैन?
सबै सोधेको उहाँ बताउँदै बताउँदैन।
अनि तपाईँले यहाँ कसरी काम गरेर राख्नुभयो त नि यस्तो मान्छेलाई फेरि?
हजुर,
तपाईँले किन काम गरेर राख्नुभयो त नि यहाँ?
खै सर मलाई थाहा भएन।
अनि तपाईँले लिएर आइसकेपछि प्रहरीमा जानकारी गराउनुपर्छ। तपाईँले चाहिँ कसरी उहाँ घरमा परिवार रोइरहनु भएको छ, यहाँ मिडियालाई खबर गरेपछि हामी यहाँ स्याङ्जादेखि चाहिँ हामी यहाँ आइरहेछौँ।
ए स्याङ्जाबाट? ऊ स्याङ्जैबाट भेटेको म चाहिँ।
तपाईँले एटलिस्ट भन्नु
खबर गर्नु पर्दैन? तपाईँले एकचोटि खबर गर्नुपर्छ, एकचोटि भेटेपछि कहाँ जाने हो, के गर्ने यति रातको बेलामा?
3 दिनदेखि मैले उसलाई सोधेको ठाउँै बताउँदैन सही, कहिले कता भन्छ कहिले कता भन्छ।
त्यही त, ठाउँ नबताए पनि तपाईँले प्रहरीलाई खबर गर्नु त पर्छ नि एकचोटि, कहाँबाट आएको, मैले यस्तो यस्तो मान्छे भेटेछु, यस्तो यस्तो नामको मान्छे मैले भेटेछु, त्यो मान्छेलाई एकचोटि प्रहरीमा खबर गरेपछि हामीले पत्ता लगाउँथ्यौँ। स्याङ्जा भने त हजुरलाई थाहा रहेछ, स्याङ्जाबाट भेटेको भने हामीलाई थाहा रहेछ, अनि हामीले स्याङ्जाको प्रहरीलाई खबर गर्छौँ।
कहिले पर्वत भन्छ कहिले काठमाडौँ भन्छ, फिक्स ठाउँै भएन।
सुन्नु सुन्नु, एउटा गल्ती त कोही हिँड्दै गरेको एउटा चेली मान्छेलाई तपाईँले उठाएर हिँड्नु नै गल्ती गरिसक्नु पनि हो।
होइन,
तपाईँको छोरी, सुन्नु सुन्नु, तपाईँको स्थानीय ठाउँमा तपाईँको छोरी हिँडिरहेको छ, सपोज तपाईँको छोरी सोध्नुहोस्, अब सुन्नुहोस् मेरो कुरा पनि, तपाईँको छोरी तपाईँको ठाउँमा हिँडिरहेको छ, कहिलेकाहीँ प्रहरी कहिलेकाहीँ के हुन्छ बच्चाले चाहिँ मेन्टली नेगेटिभ सोचेको पनि हुनसक्छ, त्यो बेलामा तपाईँले उठाएर हिँड्नु नै गल्ती गरिसक्नु।
जसो पनि यति बेला चाहिँ हामी उहाँलाई चाहिँ बैदाम लिएर जानेछौँ।
होइन, बाइकमा
बाइकमा
नानु, आऊ,
साथी, अब तपाईँ अनि उहाँ सबै तपाईँको सुन्नु न, मेरो कुरा सुन्नुहोस्। तपाईँलाई हामीले नि, तपाईँलाई हामीले दोषी भनेको छैन, तपाईँ अनुसन्धानको लागि तपाईँले म वडा प्रहरी कार्यालय
बरु भोलि म
हुँदैन, तपाईँ वडा प्रहरी कार्यालय जानुपर्छ, उहाँ गएर तपाईँको अनि तपाईँको उसमा अब हामीभन्दा माथि अफिसर सरहरू हुनुहुन्छ, सरहरूले तपाईँको कुरा बुझ्नुहुन्छ, अनि उहाँलाई आफ्नो अभिभावकको जिम्मा लगाउने, हजुरलाई छोड्ने के प्रक्रिया अनुसार जे हुन्छ कानुन अनुसार प्रक्रिया अनुसार हुन्छ है। ल अहिले चाहिँ तपाईँ हिँड्नुहोस्।
हजुर हजुर। एउटा तपाईँले एउटा कुरा गल्ती के गर्नुभयो भन्दाखेरि तपाईँले त्यो नानी आउँदाखेरि तपाईँले तिम्रो घर कहाँ हो तपाईँले नचिने एकचोटि प्रहरीमा गएर उजुरी गर्नुपर्ने, यहाँ यस्तो नानी आएको छ भनेर तपाईँले कसैले ल्याएर यसरी काम गर्न यहाँ लाउन मिल्छ भने क्या? काम गर्न लाउँदै लाउँदैन नि।
कुनै मान्छे अति आवश्यक
यहाँ काम गर्ने धेरै
तपाईँले किन राख्नुभयो यहाँ?
सुन्नु सुन्नु, यस्तो सुन्नु, कोही मान्छे भेटिसकेपछि सबभन्दा पहिला एक्लो मान्छे, त्यही पनि उहाँ बाइकमा हुनुहुन्छ हो, बाइकमा कसैलाई एक्लो महिला बच्चालाई देखिसकेपछि सबभन्दा पहिला उहाँले प्रहरीलाई खबर गर्नुपर्ने हो, अनि उहाँले गर्नुभयो।
सुन्नु न, लिफ्ट दिनुभयो ठिक छ, तपाईँले त्यत्रो स्याङ्जाबाट ल्याउँदा विभिन्न ठाउँमा प्रहरी युनिटहरू छन् होइन।
दर्शक पनि यति बेला चाहिँ हामी उहाँ नानीलाई अब जसो ठाउँमा उनले काम गर्थ्यौँ उनलाई चाहिँ हामीले चाहिँ अब बैदाम प्रहरी चौकीमा चाहिँ अब लिएर जाँदैछौँ। अब त्यसको बारेमा अब के अब इन्भेस्टिगेसन हुन्छ, अब त्यो प्रहरीले नै गर्छ है। ल आउनुहोस् आउनुहोस्।
भ्यान बोलाएर सन्तोषजीले यहाँ आउनु भनिराख्नु
आउँछ जाउँ।
है, जाउँ त्यहाँ गएर पत्ता छलफल गरेर अनि उस गरौँला, उहाँहरूलाई पनि अप्ठ्यारो पार्नु परेन।
त्यो विगत 40-42 दिन भयो रहेछ। अनि यो हाम्रो मिडियाले डिसी नेपाल मिडियाले खोजतलास उहाँसँग गएर उहाँको आफन्त डिसी नेपालले चाहिँ यो जुन खोजतलास गरिदिँदाखेरि यहाँ मान्छेहरूले भेटेर खबर गरे रहेछ नि त। अनि अहिले चाहिँ खबर भएपछि उहाँहरू आउनु भएको छ। हाम्रो 1 सेकेन्ड सरसँग पुरा भइसकेको छ।
त्यो भाइ खै?
भाइ।
त्यो जुन मान्छे
नानी तिमीलाई चाहिँ यहाँ ल्याएपछि कसैले केही गर्यो? कसैले केही नराम्रो गरेको छ? ए छैन नि। कोसँग बसिछौ यहाँ?
पूजा यास्के।
यता हेर त, यता हेर त, यता फर्केर। ए कोसँग बसिछौ अहिले चाहिँ?
त्यो दाइसँग
त्यही दाइसँग हो? केही त्यस्तो नराम्रो त छैन नि?
नै छैन।
अब
तपाईँले होइन नि।
वर्ष 17 कि हजुर हजुर। 40 दिन भएको छ क्या, 40-42 दिन भएको छ क्या घरबाट हिँडेको।
अब नानु के गर्ने? अब घर फर्किने कि के गर्ने? अब यहीँ काम गर्ने कि घर फर्किने के गर्ने? अब तिमीलाई दिदी अब माइजू लिन भनेर आउनु भएको छ, के गर्ने अब? भन त।
तिमी यहाँ आए पनि कमसेकम एकचोटि भनिदिएको भए तिम्रो परिवारमा अब त्यस्तो पीडा हुन्थेन। हजुरआमा रुनु भएको छ। अस्तिको भिडियो तिमीले हेरेछ? अस्तिको भिडियो छैन, तिमीसँग आएको छैन।
घर भएको घर जाने कि क्या?
के गर्छ अब? घर जाने कि के गर्ने ल भन त?
जाने।
ल घर जाने, घर जाने।
यहाँ त
अब यहाँ बहिनी होइन।
घर जाने।
दर्शकबिन, यति बेला चाहिँ हामी पूजा यास्केलाई पोखराबाट हामीले चाहिँ अब घर लाँदैछौँ, घर लान्छौँ आज। र अब प्रहरी प्रशासनले पनि, अब प्रहरी प्रशासन बैदामले पनि अब दुईजनालाई लगेर चाहिँ अब इन्भेस्टिगेसन गर्छन्।
अहिले पनि उहाँहरूले चाहिँ
सर जाऊँ, ल जाऊँ, आउनुहोस्।
गाडी आयो।
यस एकैछिन एकैछिन एकैछिन, के अरे नानुसँग केही छ लेनदेन, केही दिनुपर्ने छ? कामको पैसा?
कामको पैसा दिनुपर्छ।
कामको पैसा कति छ?
अब मैले पैसा दिए भन्छु, जति काम हुन्छ।
ए, नानु कति छ? ए, कति महिना काम गरे? यता बस।
महिना त पुगेको छैन, तर त्यो मिलाएर अब दिनुपर्छ जस्तो।
कति दिने?
अब मैले भनेको थिएँ 50,000 दिन्छु, मेरो सुन्तलासम्म 4 महिना काम हुन्छ।
हजुर।
त्यतिसम्म भनेछु।
होइन, तपाईँले
अनि लुगा एउटा दिन्छु, लुगा मैले किनिदिएछु।
तपाईँले महिनाको पैसा दिनु, महिनाको स्यालेरी दिनुभएको छ या
4 महिनाको हाम्रो काम हुन्छ सुन्तलाको, हिसाब गरिदिनु, 50,000 दिन्छु भनेर कुरा गरेको।
यो बहिनी त 1 महिना काम गरिसक्यो नि त।
त्यही बेला अब त्यही अनुसार हो।
त्यो 1 महिनाको दिनुहोस्, 1 महिनाको त्यो स्यालेरी दिनुहोस् यिनको। अब यिनी चाहिँ घर जान्छन्, यहाँ बस्दैनन् है। कुरा बुझ्नुभयो?
हुन्छ।
अब आइन्दा तपाईँले कसैलाई यस्तो देख्नुभयो भने पुलिस चौकीमा लगेर चाहिँ बुझाउने काम गर्नु होला, यसरी ल्याएर यो त अवैध तरिकाले यसरी चाहिँ राख्ने काम चाहिँ नगर्नु होला है। ल ल। हुन्छ।
तपाईँलाई।